ग्रान्डी इन्टरनेसनल हस्पिटलबाट म डाक्टर राजु पौडेल, कन्सल्टेन्ट न्युरोलोजिस्ट, तपाईँहरूको अगाडि डिमेन्सियाको बारेमा र अल्जाइमर बारेमा केही इन्फर्मेसनहरू सेयर गर्न लागिरहेको छु। कि मलाई यो इन्फर्मेसनले तपाईँहरूलाई यो डिमेन्सिया के हो, यसलाई कसरी पहिचान गर्ने र यसको कुनै कस्तो अवस्थामा बिरामीलाई हामीले यसलाई हस्पिटल लिएर जाने र यसका उपचार विधिहरू के के छन् र यसलाई हामीले रोक्न सकिन्छ कि सकिँदैन भनेर यो सन्दर्भमा हामी छोटो प्रस्तुतिकरण गरिरहेका छौँ। अल्जाइमर्स भनेको के हो? हामी धेरैजनाले अल्जाइमर्स डिजिज भन्ने सुनिराखेका हुन्छौँ। अल्जाइमर्स डिजिज चाहिँ एउटा स्मरणशक्ति ह्रास हुने डिजिज मध्ये एउटा मेजर डिजिज हो। यसमा मानिसहरूको स्मरणशक्ति ह्रास हुन्छ र स्मरणशक्ति ह्रास हुँदै अरू विभिन्न हाम्रो कग्निटिभ पक्षहरूमा दिमागको स्मरणशक्तिसँगै अरू पक्षमा पनि यसले असर गर्छ। जस्तै स्मरणशक्तिसँगै बोलीचालीमा पर्सनालिटी चेन्जहरू हुनसक्छ र त्यस्तै गरी कुनै पनि मानिसलाई स्मरणशक्ति ह्रास भएपछि उसको बानी व्यवहारमा परिवर्तन आउने, पहिला चिनिराखेको मानिसहरूलाई चिन्न छोड्ने, दिनानुदिन गर्ने एक्टिभिटिजमा नै उसले असर गर्छ र कुनै पनि आफूले गरिराखेको एक्टिभिटिजमा दिमागले गर्ने कामहरूमा त्यसले असर गरेको कारणले मानिसले आफ्नो दिनानुदिन गर्ने एक्टिभिटिजहरू गर्न सक्दैन। यसकारण यसको विभिन्न लक्षणहरू हुन्छन्, विभिन्न चरणमा लक्षणहरू हुन्छन्। प्रारम्भिक लक्षणहरूमा अलिअलि बिर्सेको जस्तो अनुभव हुने र विशेष गरी भर्खरै भएका इमिडिएट मेमोरीहरू यसले असर गर्छ र तर पुरानो मेमोरीहरू चाहिँ मान्छेको डिप मेमोरीमा रहेको कारणले तिनीहरूलाई चाहिँ पछि मात्र असर देखिन्छ। त्यसकारण हामीले सुरु सुरुमा देखिने लक्षणहरूमा भर्खरै भएका कुराहरू, हामीले डेली गर्ने एक्टिभिटिजहरू र केही समय, केही घन्टा, केही मिनटभित्र भएको कुराहरू बिरामीले सम्झन सक्दैन। जस्तै के बिहान खाना खायो तर के तरकारी खायो भन्ने कुराहरू बिर्सिन सक्छ। उसलाई भेट्न आएको मानिसहरू को को भेट्न आयो त्यो स्मरण शक्ति उसमा नहुन सक्छ बिरामीमा। र डिमेन्सिया हामीले हेऱ्यौँ भने धेरैजसो यो एल्डरली पपुलेसनमा धेरै देखिन्छ। 60-65 वर्षपछि यो देखिने रोग हो र कुनै पनि बुढ्यौलीमा हामीले बुढ्यौलीको रोग भनेर एउटा स्मरण शक्ति ह्रासलाई लिने भन्दा पनि कतै यो डिमेन्सिया त होइन भनेर हामीले चाहिँ पहिचान गर्नु एकदमै आवश्यक पर्छ। र यदि तपाईँहरूको परिवारमा हजुरको बुवा आमा अथवा हजुरबुवा हजुरआमालाई स्मरणशक्ति ह्रास भएको जस्तो कुनै पनि लक्षण देखिएमा तुरुन्त हस्पिटलमा लगेर यसलाई हामीले सही टाइममा पहिचान गऱ्यौँ भने यसको प्रोग्रेसनबाट केही मात्रामा पहिला त रोग के कारण हो भनेर पत्ता लगाउन हामीले सक्छौँ। धेरैजसो केसमा चाहिँ डिमेन्सिया जस्तो देखिन्छ, स्मरणशक्ति ह्रास जस्तो देखिन्छ, तर त्यो डिमेन्सिया नहुन पनि सक्छ। त्यसलाई हामी कतिचोटि एकदम स्ट्रेसले गर्दाखेरि हामी सुडो डिमेन्सिया पनि भन्छौँ। तिनीहरूमा कुरा बिर्से जस्तो लाग्छ तर साँच्चै नै डिमेन्सिया नहुन। त्यस्तै गरेर कतिचोटि स्ट्रोकको केसमा, लामो समय अल्कोहल खाने मानिसमा, भिटामिनको डेफिसियन्सीहरूमा र अरू विभिन्न इन्फेक्सन्सहरूमा पनि डिमेन्सिया देखिन्छ र इभन थाइरोइडको बिमारीमा पनि देखिन्छ। त्यसकारण कुनै पनि मानिसलाई बिर्सने रोग छ भने पहिला आफ्नो नजिकको डक्टरकोमा लगेर उसलाई यो ट्रु डिमेन्सिया हो कि होइन त्यो छुट्याउनु जरुरी हुन्छ। र ट्रु डिमेन्सिया यदि रहेछ भने त्यसलाई चरणबद्ध रूपमा हामीले विभिन्न जाँच गरेर कहिले कहिले स्पेसलिस्टको आवश्यकता, परामर्श लिने आवश्यकता पनि पर्न सक्छ। र स्पेसली न्युरोलोजिस्टहरू हामीले यस्तो रोगहरूको हामीले ब्याट्री अफ टेस्ट हुन्छ, त्यो टेस्ट गरेर हामीले क्वेसन MMSE SA, MoCA SA भनेर विभिन्न टेस्टहरू हुन्छ। यसबाट हामीले पहिचान गरेर उनीहरूको सही पहिचान गरेर सही डायग्नोसिस गऱ्यौँ भने, यसको उपचार गऱ्यौँ भने केही मात्रामा यसलाई हामीले राहत पुर्याउन सक्छौँ। अर्को महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि अब धेरैजसो मानिसहरूले यो स्मरणशक्ति ह्रास हुने अल्जाइमर्स ट्रिटेबल कज हो कि होइन, यो उपचार गर्न लाग्छ कि लाग्दैन भनेर सोध्नुहुन्छ। त्यो एकदमै इम्पोर्टेन्ट कुरा हो र हामीले धेरैजसो देखेको अल्जाइमर्स डिजिज भनेको चाहिँ सबै कुरा हामीले ट्रिटेबल कज पहिला रुल आउट गर्छौँ र अनि त्यसमा त्यो अघि भने MMSE टेस्टबाट उसको स्मरणशक्ति ह्रासको कति माइल्ड, मोडरेट, सिभियर कुन स्टेजमा छ त्यो पत्ता लगाउँछौँ। र हामीले सामान्यतया MRI head गरेर अरू स्ट्रोक अथवा अरू डिजिजहरू जुन ट्रिटेबल कज छ त्यो छ कि छैन भनेर पहिचान गरेर हामीले यो साँच्ची नै अल्जाइमर्स डिजिजको विभिन्न टेम्पोरल लोबमा एट्रोफीहरू देखियो र त्यो मिल्दोजुल्दो लक्षणहरू छ भने हामीले अल्जाइमर्स डिजिज होला भन्ने एउटा सम्भावना लिएर अगाडि उपचार सुरु गर्छौँ। र विभिन्न औषधिहरू छन्, औषधिहरूले बढ्ने प्रोग्रेसनलाई केही स्लो डाउन गर्ने मात्र हो, यो प्रोसेसलाई ठ्याक्कै रोक्ने त होइन। तर महत्त्वपूर्ण कुरा के छ भने यदि परिवारमा कसैलाई स्मरणशक्ति ह्रास छ, उनीहरूको बानी व्यवहारमा परिवर्तन आएको छ भने उनीहरूमा विभिन्न लक्षणहरू देख्न सकिन्छ। उनीहरूमा शङ्काको भावनाहरू आउन सक्छ, उनीहरूमा डिप्रेसन देख्न सकिन्छ, उनीहरूमा hallucination, visual hallucination, auditory hallucination, नभएको चिजहरूको भान हुने, देख्ने त्यो हुनसक्छ। र तिनीहरूलाई पहिचान गरेर उनीहरूमा विभिन्न बिहेभियरल प्रब्लम, साइकियाट्रिक समस्याहरू पनि आउन सक्छ। त्यसकारण समष्टिगत रूपमा विभिन्न स्पेसलाइज डक्टरहरू मिलेर बिरामीलाई हामीले पहिचान गरेर उपचार सुरु गऱ्यौँ भने विभिन्न यो कम्प्लिकेसन्सहरूबाट र विभिन्न यो साइकियाट्रिक मर्बिडिटीबाट हामी बचाउन सक्छौँ। र मेन गरेर यस्तो बिरामीलाई हामीले हेरचाह नै गर्नु ठुलो आवश्यकता छ र उनीहरूलाई पुनर्स्थापनाको पनि त्यतिकै आवश्यकता पर्छ। किनभने एउटा बिरामी एउटा परिवारमा एउटा डिमेन्सियाको बिरामी हुनु भनेको परिवारको अरू मेम्बरहरूलाई पनि त्यसले असर गर्छ, उनीहरूको आफ्ना दिनानुदिन एक्टिभिटिजमा पनि असर गरेको हुन्छ। त्यसकारण एउटा परिवारमा र एउटा समाजमा र सिङ्गो राष्ट्र नै यो सम्बन्धी ज्ञान लिनु र ज्ञान बाँड्नु एकदमै आवश्यक पर्छ। अल्जाइमर्स डिजिज र डिमेन्सियाबाट विश्वमा हामीले आँकडा हेऱ्यौँ भने 2019 को आँकडामा almost 50 million people are affected. र नेपालको सन्दर्भमा हेऱ्यौँ भने हामीले 65 वर्ष माथिको 4.5% पपुलेसन छ र आँकडा गऱ्यौँ भने सरदर 1 लाखदेखि 1.5 लाख मानिसहरूमा यो डिमेन्सियाले असर गरेको देखिन्छ। र यो भनेको ठुलो मात्रामा हाम्रो समाजमा यो स्मरणशक्ति ह्रास हुने बिमारीहरू देख्न सकिन्छ र भेट्न सकिन्छ। र यसको सही पहिचान गर्ने र पारिवारिक पुनर्स्थापना गर्ने र फ्यामिली सपोर्ट गऱ्यौँ भने हामीले धेरै रूपमा बिरामीहरूलाई र परिवारलाई हामीले सहयोग गर्न सक्छौँ। यसको लागि विभिन्न सङ्घ संस्थाहरू पनि लागिराखेका छन् र नेपालमा वृद्ध एल्डरली पपुलेसनको लागि विभिन्न सङ्घ संस्थाहरूले पनि काम गरिरहेका छन्। र समाजमा हामीले यसको डिमेन्सियाबारे ज्ञान चेतना बाँड्यौँ भने बिरामीहरू र परिवारहरूलाई हामीले सहयोग गर्न सक्छौँ। र देशले पनि, राष्ट्रले पनि यस्तो स्पेसलाइज्ड पपुलेसन, अब एल्डरली पपुलेसन यत्तिकै भल्नरेबल भयो, त्यसमाथि डिमेन्सिया भएको, कोही स्मरणशक्ति ह्रास भएको बिरामीहरूलाई सही पुनर्स्थापना गरेर यिनीहरूको लामो समयको केयरको लागि एउटा व्यवस्था गर्न सक्यो भने साह्रै सराहनीय काम हुन जान्छ।